कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि, पार्टीका उपमहासचिव, कोशी प्रदेशका इन्चार्ज आदरणीय हरिबोल गजुरेलज्यू, त्यसै गरी संविधान सभाका सदस्य, पार्टीका केन्द्रीय सदस्य आदरणीय सावित्री कुमार कार्कीज्यू, प्रदेश सभाका अन्य सदस्यज्यू, पार्टीका विभिन्न तह र कमिटीमा रहनुभएका कमरेडहरू, यो विशेष कार्यक्रममा सहभागी हुनुभएका सबै सहभागी साथीहरू, यो सबैलाई म हार्दिक न्यानो अभिवादन गर्छु। प्रथमतः म नेपाल दलित मुक्ती मोर्चा जिल्ला समन्वय समिति मोरङलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज जेठ 10 गते यो विशेष दिन हो। यो खास गरी नेकपा माओवादी केन्द्रले सम्झिनुपर्ने दिन हो र नेकपा माओवादी केन्द्रले त्यसको ओनरसिप लिनुपर्ने दिन हो। तर दुर्भाग्य आज हामीले भन्दा चर्को कुरा अरूले गरिरहेको। नेपालको इतिहासमा पहिलो पटक जेठ 10 गते पहिलो संविधान सभाबाट जातीय भेदभाव, छुवाछुत, कसुर र सजाय ऐन माओवादीको नेतृत्वमा, माओवादीको पहलमा, माओवादीको दबावमा पहिलो पटक कानुन निर्माण भएको थियो। तर त्यो दिनलाई राजनीतिक रूपमा हाम्रो पार्टीले राष्ट्रिय दिवसका रूपमा मनाउनु पर्छ। मैले धेरै पटक धेरै फोरममा यो कुरा उठाएको छु। आज आदरणीय हरिबोल दाईको समस्पतिमा मैले यो कुरा अझ जोड दिएर भन्न चाहन्छु कि यो जेठ 10 गतेको दिनलाई नेकपा माओवादी केन्द्रले र नेकपा माओवादी केन्द्रले नेतृत्व गरिरहेको सरकारले समता दिवसको रूपमा घोषणा गर्यो। यसको ऐतिहासिक महत्त्व छ। नेपालमा लिखित कानुन जातीय भेदभाव, छुवाछुत, कसुरका विरुद्ध लिखित कानुन थिएन, लिखित संविधान थिएन। हामीले 2020 सालमा तत्कालीन राजा महेन्द्रले जारी गरेको मुलुकी ऐनको 48 वर्ष अभ्यास गरे। मुलुकी ऐनमा एउटा मात्रै बुँदा थियो, जातीय भेदभाव, छुवाछुत, कसुरजन्य काम गर्न पाइने छैन, गरे दण्डनीय हुनेछ भन्ने। तर 48 वर्ष त्यसको अभ्यास हुँदाखेरि मात्रै एक दर्जन मान्छे त्यसको दण्डित भएका थिए र एउटा पनि जेल गएको। तर जुन बेला हामीले पहिलो संविधान सभाबाट जातीय भेदभाव, छुवाछुत, कसुर र सजाय ऐन पास गऱ्यौँ, आज दर्जनौँ मान्छे छुवाछुतको मुद्दामा जेलमा, छुवाछुत अपराध गरेको मुद्दामा जेलमा छन्। तर त्यो काम, त्यो जिम्मेवारी चाहिँ हामीले हाम्रो पार्टीले लिन सकेको छैन, हाम्रो पार्टीका लिडरहरूले लिन सक्नुभएको छैन, पार्टीका जनवर्गीय सङ्गठनले लिन सकेको छैन। म धेरै पटक मैले मोर्चाका साथीहरूलाई भने, पार्टी नेतृत्व तहका साथीहरूलाई लिखित मौखिक सुझाव पनि राखेको छु र आज मोरङको यो गरिमामय समारोहबाट पनि यो कुरा राख्न चाहन्छु कि यो दिनलाई पार्टीले विशेष दिनका रूपमा घोषणा गर्नुपर्छ भन्ने मैले यो मञ्च मार्फत अनुरोध गर्न चाहन्छु। र पूर्ववक्ता साथीहरूका धेरै विचारहरू सुन्ने अवसरबाट मैले समयका कारणले मौका पाएन। र यो विशेष सम्मान कार्यक्रममा पनि सुरुदेखि सहभागी हुने इच्छा थियो, त्यो पनि प्राविधिक कारणले मैले त्यो मौका पाइनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। जो साथीहरू यहाँ हुनुहुन्छ, सम्मानित हुनुभएको छ, एउटा समाज रूपान्तरणको आन्दोलनमा आँट गरेका कारणले सम्मानित हुनुभएको छ। म ती सबै विवाहिता, अन्तर्जातीय विवाह गर्ने सबै प्रतिभाशाली, आँट र हिम्मत भएका सबै 15 जोडी साथीहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूको राजनीतिक, सामाजिक र आर्थिक जीवन अझ उज्जवल होस् भन्ने यो मञ्चबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसपछि हाम्रो बिचमा बोल्ने हाम्रो पार्टीका आदरणीय नेताहरू हुनुहुन्छ। मैले धेरै कुरा यहाँहरूको बिचमा त्यति धेरै राख्न म इच्छुक छैन। साथीहरू पनि आत्तिरहनु भएको जस्तो लाग्छ यहाँहरूको मानसिकता हेर्दाखेरि। तर आज विद्रोह दिवसका रूपमा यो दिनलाई देशभरि विभिन्न सभा समारोहहरू गरियो। आज यस्तै प्रकारको सभा समारोह खुल्ला चौरमा नागरिकको पहलमा सुर्खेतमा हजारौँ मान्छे, स्वर सम्राट, लोक सम्राट राजु परियार र लोक गायक लोक सम्राट बद्री पङ्गेनी सहितको उपस्थितिमा आज सुर्खेतमा हजारौँ नागरिकहरूको बिचमा यस्तै अन्तर्जातीय जोडीलाई सम्मान गर्ने कार्यक्रम छ।
र आज रुकुमको चौरगारीमा 6-6 जना युवाहरूको कत्लेआम भएको, नरसंहार गरिएको दिन, त्यसैले आज विद्रोह दिवस भनेर पनि कतिपय साथीहरूले भन्नुभयो। र आजकै दिन रूपन्देहीको देवदहमा अङ्गिरा पाखीलाई छोडाएर मारिएको दिन हो। त्यहाँको देवभार भन्ने गैरदलित युवासँग प्रेम विवाह गरेको आरोपमा त्यहाँको समाजले, केटाका अभिभावकहरूले रुखमा झुडाएर मारिएको थियो आज जेठ 10। यो त्यस कारणले पनि धेरै साथीहरूले आज विद्रोह दिवसका रूपमा यसलाई लिनुभएको छ। र यो विद्रोह दिवस हामीले माओवादी सङ्गठनहरूले दलितहरूले आयोजना गरेको कार्यक्रममा आएर दलितको पक्षमा बोल्ने परम्परा सुरु भयो। हिजो जनयुद्धको बेला माओवादी पार्टीले अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई, समाज रूपान्तरणको पहल गर्ने जोडीहरूलाई पार्टीमा एक तह बढुवा गर्ने, जिम्मेवारी थप दिने, सम्मान गर्ने परम्परा थियो। तर आज 10औं वर्ष बित्यो, शान्ति प्रक्रियामा आइसकेपछि अन्तर्जातीय विवाह गर्ने जोडीलाई सम्मानित गर्ने होइन, एक त पदोन्नति गर्ने होइन, पद घटना गर्ने आन्दोलन पनि भएको छ। कतिपय अन्तर्जातीय विवाह गर्ने जोडीलाई निरुत्साहित गर्ने, बस्तीबाट विस्थापित गर्ने काम पनि भएको। रुकुम घटनाको कहानी लाग्दो कथा। जेठ 10 गते रुकुममा घटना घट्यो। जेठ 14 गते हामी पत्रकारहरू मानवाधिकारको टोली लिएर रुकुममा पुगेका थियौँ। माओवादी पार्टीका साथीहरू कोही बोल्न आँट गरिरहनु, काङ्ग्रेसका साथीहरू कोही बोल्न आँट गरिरहनु भएको थिएन, एमालेका साथीहरू कोही बोल्न आँट गरिरहनु भएको थिएन। सरकार नेकपाको वक्तव्य, नेकपाका तत्कालीन महासचिव विष्णु पौडेलको वक्तव्य 20 दिनपछि आयो। 6-6 जना मान्छेलाई हात गोडा बाँधेर भेरीमा बगाएको घटनामा एउटा कम्युनिस्ट पार्टीको वक्तव्य 20 दिनपछि आयो महासचिवको। र त्यो पार्टीको जिम्मेवार अरू नेताहरू कहाँ कहाँ कुन कुन मोर्चामा के के बोल्नुभयो म भन्न चाहन्न। तर पार्टी कहाँ छ, समाज रूपान्तरणको आन्दोलनको नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टी कहाँ छ भनेर अब तपाईँ हामी उत्पीडित दलित समुदायले प्रश्न गर्ने बेला आएको छ। म हरिबोल दाईलाई पनि यो प्रश्न गर्छु। हरिबोल दाईलाई हेरेर आज कपाल खुलेको छ। हरिबोल दाईको जवानी देखेर हरिबोल दाईकै पछाडि म नेकपा माओवादी केन्द्रमा लागेँ। त्यति बेला नेकपा एकता केन्द्र बन्दाखेरि हरिबोल दाईकै पछाडि, टोपबहादुर दाईकै पछाडि, दिनबहादुर कुँवर सहितका दाईहरूको पछाडि लाग्यो। हामी 46 सालमा 47 सालमा पनि छुवाछुत विरुद्धै बोल्ने, आज पनि हरिबोल दाईको अगाडि, सावित्री कुमार दाईको अगाडि यही कुरा बोल्नु पर्दाखेरि मलाई त आफू लज्जित भयो। आज 21औं शताब्दीमा साइबर युगमा, डिजिटल युगमा पनि यही कुरा बोलिरहनु पर्दाखेरि मलाई आफूलाई लज्जाबोध भयो। आज मेरो पार्टी सरकारमा छ, मलाई यो कुरा भनिरहँदा पीडा पनि भएको छ। मेरो पार्टी सरकारमा छ र देशभरिका दलितहरूलाई मेरो पार्टीको नीति र कार्यक्रम के हो, दलितहरूको बिचमा गएर मैले भोट माग्ने आधार के हो, तपाईँहरूले भोट माग्ने आधार के हो? आज यो मोर्चाको कार्यक्रम भएको भएर मैले यति दिल खोलेर तपाईँहरूको बिचमा निवेदन गर्नुपर्छ। तपाईँ मोर्चाको सदस्यको हिसाबले अर्को समानान्तर दलित सङ्गठनले भन्दा तपाईँले के जवाफ दिनु? हिजो जनयुद्ध लडेका थियौँ, जनयुद्धमा नमुना गाउँ बनाएका थियौँ, जनयुद्धमा छुवाछुत मुक्त गाउँ बनाएका थियौँ भन्ने कि आज केन्द्रीय सत्ताको, प्रदेश सत्ताको, गाउँ सत्ताको जिम्मेवारी लिएको बेला गाउँ पनि नमुना बनाएका छौँ, अब कार्यक्रमै नमुना लिएका छौँ भनेर भन्दिनँ भन्छ। म लज्जित भएको छु। शिर निहुराएर हिँड्नुपर्ने अवस्था तपाईँ जस्ता म जस्ता कार्यकर्ताहरूले बनेको छ। अब यो मातहतका तहबाट हामीले कार्यक्रम आवाज उठाउनुपर्छ भन्ने पनि 15 जोडीलाई मोरङ जिल्ला समितिले, मोर्चाको मोरङ जिल्ला समितिले सम्मान गर्यो। म त मोर्चाले 15 जोडी होइन, देशैभरिका अन्तर्जातीय विवाह गर्ने जोडीहरूको राष्ट्रिय सम्मेलन गर्नुपर्छ र अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई सरकारको आगामी बजेटमा विशेष प्रकारको सेवा र सुविधा दिने, कम्तीमा अन्तर्जातीय विवाह गरेका जोडीहरूले जोखिम जीवन भोगेका, समाजमा बहिष्करण भोगेका छन्, उनीहरूलाई कम्तीमा बिना दिएको 10 लाख स्वरोजगार उद्योग गर्न सकिने खालका कार्यक्रमहरू दिने बजेटमा आउन सक्नुपर्छ। त्यसको पहल गर्नका लागि म आदरणीय उपमहासचिव मेरो आदरणीय नेता हरिबोल गजुरेल दाईलाई आग्रह गर्छु। यो मोरङ जिल्ला कमिटीले आजकै उसबाट पास गरेर मोर्चाको केन्द्रीय समितिमा आग्रह गरोस्, पार्टीको केन्द्रीय समितिमा आग्रह गरोस्, केन्द्रीय सरकारलाई आग्रह गरोस्, एउटा इकाइबाट उठेको आवाजले देशभरि त्यसले प्रभाव पार्न सक्छ। म मोरङका साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। गोपालजीले मलाई आमन्त्रण गर्नुभयो, यहाँहरूको बिचमा भेट्ने अवसर दिनुभयो, यसका लागि म गोपालजीलाई विशेष धन्यवाद दिन चाहन्छु।
जयराम सुन्दासजीले मलाई मोटरसाइकल बोकेर यो ठाउँसम्म ल्याउनु भयो, म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू जो साथीहरू यहाँ जुटेर एउटा क्रान्तिको सङ्घोष गर्न उठ्नुभएको छ, म तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा थुप्रै पीडा छन् र ती पीडाहरू हामी पार्टीभित्र, पार्टीका जनवर्गीय सङ्गठनहरूभित्र एजेन्डा बनाएर छलफल गर्नुपर्छ भनेर हामी मोर्चाभित्र लडिरहेका छौँ। हाम्रो केन्द्रीय सदस्य, संविधान सभाका सदस्य माननीय अनिता परियार यहीँ हुनुहुन्छ। हामी मोर्चाभित्र पनि फरक धारले, फरक ढङ्गले आवाज उठाउने मान्छेहरू अलि अल्पसङ्ख्यकमा पर्छ। तर हिजो माओवादी दलित मुक्ति मोर्चाले ब्राह्मणका धुरीमा जाने हैसियत राख्थे। दलित समुदायका क्याडरहरू, दलित समुदायका योद्धाहरू ब्राह्मणको धुरीमा जाने हैसियत राख्थे। तर आज शान्ति प्रक्रियापछि क्रमशः विस्थापित हुँदै, त्यसको कारण के हो? त्यसको कारण वाइसिएलले छुवाछुत विरुद्ध एजेन्डा बनाउनु, अखिल क्रान्तिकारीले छुवाछुतका विरुद्ध एजेन्डा बनाउन सकेन, अनेमा सङ्घले छुवाछुतका विरुद्ध एजेन्डा बनाउन सकेन, किसान सङ्घले छुवाछुतका विरुद्ध एजेन्डा बनाउन सकेन। अब के समातेर दलितहरू माओवादीमा बस्ने, के हेरेर दलितहरू माओवादीमा बस्ने? अर्को मान्छे आउँछ लोकसूर्य नारा लगाउँछ, अर्को मान्छे आउँछ डिजिटलका माध्यमबाट एउटा मान्छेलाई छात्रवृत्ति पढाएको कुरा विश्वभरि प्रचार गर्छ, उसप्रति हाम्रा साथीहरूको आकर्षण हुने। तर जुन पार्टीले रूपान्तरणको आन्दोलनको नेतृत्व गर्यो, जुन पार्टीका कारणले आज प्रदेश सभामा 28 जना सांसदहरू, प्रतिनिधि सभामा आज 16 जना सांसदहरू बहाल छन्, राष्ट्रिय सभामा आज 7 जना सांसदहरू बहाल छन्, त्यो एजेन्डा हामीले अन्तर्राष्ट्रियकरण गर्न सकेका छैनौँ, राष्ट्रियकरण गर्न सकेका छैनौँ। यो माओवादीका कारणले भएको भन्न सकिरहेका छैनौँ, प्रचार गर्न सकिरहेका छैनौँ। कोही चटकेले आधुनिक मिडियालाई प्रयोग गरेर एउटा छात्रवृत्ति बाँडेको, एउटा धारा कुवामा भएको विभेदलाई लिएर उनीहरूले आन्दोलनकारी भएको, त्यो विद्रोहीको नेता भयो। तर हामी अहिले माओवादी कार्यकर्ता पनि मुखदर्शक बनेका छौँ, रमिले बनेका छौँ, प्रतीक्षा गरेर बसिरहेका छौँ। त्यसैले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी आफ्नो ठाउँबाट अब कम्तीमा पार्टीले अब यो जातीय विभेदका विरुद्ध एउटा राष्ट्रव्यापी एजेन्डा बनाउनु, राष्ट्रव्यापी नीति र कार्यक्रम बनाउनुपर्छ भन्ने कुरा बोल्नका लागि चाहिँ हिम्मत गर्नु। बोल्दाखेरि कतै कुनै जिम्मेवारीमा किनारा लाग्थेला, कुनै जिम्मेवारी प्राप्त गर्न नसकिएला, तर निरन्तर लडियो भने एक दिन जिम्मेवारी प्राप्त गर्छ। स्वर्गीय टिआर विश्वकर्मा यही सुनसरीको हुनुहुन्छ। उहाँ 2014-15 सालतिरै नेपाल कम्युनिस्ट पार्टी कोशी अञ्चलको सचिव भएर काम गर्नुहुन्छ। उहाँले उहाँको नेतृत्वमा 2029 सालमा भएको राष्ट्रिय पञ्च भेलामा उहाँले जातीय भेदभाव छुवाछुत अन्त्यका लागि दण्डनीय करार, दण्डनीय कानुनी व्यवस्था गर्नुपर्छ भने बापत उहाँ राष्ट्रिय पञ्चायतबाट निष्कासित हुनुहुन्छ। आज उहाँको भूमि हो यो कोशी। 2029 सालमा उहाँले उठाएको नारा हामीले 2068 सालमा पहिलो संविधान सभाबाट हामीले सम्बोधन गऱ्यौँ। पहिलो संविधान सभाले जातीय छुवाछुतलाई दण्डनीय घोषणा गर्यो। त्यो नेपालको इतिहासमा पहिलो दिन थियो। र त्यसपछि कमरेड प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुँदा, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा र दोस्रो पटक कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि थुप्रै कार्यक्रमहरू सरकारले बनाए, तर ती कार्यक्रमहरू प्रशासनिक संयन्त्रहरूले फाइलमा छानिराखेका छन्। ती कार्यक्रमहरू जनताका बिचमा जान सकिरहेन। ती कार्यक्रमहरूलाई जनताका बिचमा लिएर जानका लागि हाम्रा जनवर्गीय सङ्गठनहरूको दबाब के हो? मैले हाम्रा जनवर्गीय सङ्गठनहरूलाई सँगै राखेर म मोरङका साथीहरूलाई फेरि आग्रह गर्न चाहन्छु, मोरङबाटै सुरुवात गरौँ न। मोरङबाट धेरै राजनैतिक बहसहरू सुरु भएका छन्। मलाई थाहा छ, म संचार क्षेत्रको मान्छे, अलिक बढी आलोचक कुरा गर्न मनपर्छ, विद्रोहको कुरा गर्न मनपर्छ। त्यसैले विद्रोहका कुरा गर्नेहरूलाई अलिक बढी माया गर्न पनि हुन्छ। यहाँ आज जो जोडीहरू सम्मानित हुनुभयो उहाँ विद्रोहको नेतृत्व गर्नुहुन्छ, समाजका नमुना अङ्गहरू। तर समाजका नमुना अङ्गहरूलाई हामीले संरक्षण के गर्यौँ? यत्रो वर्ष हामीले सरकार चलाउँदाखेरि हामीले के संरक्षण गर्यौँ भन्ने प्रश्न कसैले सडकमा गर्यो भने हामीसँग जवाब छैन। त्यसैले मैले पार्टीलाई विनम्र आग्रह गर्न चाहन्छु, पार्टी सत्तामा होला या नहोला, तर पार्टी त छ नि त। हाम्रो पार्टी अरू पार्टीहरूभन्दा अग्रगामी बन्नुपर्छ। हाम्रो पार्टीकै कारणले आज देशभरि 6000 महिलाहरूले स्थानीय तहमा नेतृत्व गर्नु, 6000 महिलाहरूले स्थानीय तहमा नेतृत्व गर्दाखेरि अरू 50,000 महिलाहरू राजनीतिक मैदानमा, चुनावी मैदानमा, 6000 महिलाहरू सहभागी हुने ठाउँमा 50,000 महिलाहरू प्रतिस्पर्धी हुनुभएको छ र ती 50,000 महिलाहरूले फेरि 4 वर्ष 5 वर्ष वेटिङ जनप्रतिनिधिको रूपमा बसिरहनु भएको छ, राजनीतिक भोग जगाएर बसिरहनु भएको छ। यो कानुन कसले ल्यायो, यो संविधान कसले ल्यायो? यो ल्याएको त नेकपा माओवादी केन्द्रले नै हो। तर हामीले ल्याएको चिज हामीले नै गर्व गरिरहेका छैनौँ, हामीले नै प्रचार गर्न सकिरहेका छैनौँ, हाम्रो एजेन्डा हो, हाम्रा कारणले हो भनेर हामीले अभियान चलाउन सकिरहेका छैनौँ। यो विषयमा कम्तीमा म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीसँग सामाजिक सञ्जाल, हामीसँग मेन स्ट्रिमको मिडिया कम होला, तर अहिले गाउँघरमा डोको नाम्लो बोक्ने, भारी बोक्ने भरियासँग पनि सामाजिक सञ्जाल, हात हातमा मोबाइल छ। माओवादीको सन्देश, माओवादीको नेतृत्व, माओवादीको दबाब र माओवादीका कारणले भएका कुराहरू हामीले त्यहाँ पुर्याउन सक्यौँ भने, किसान मजदुरहरूको हात हातमा पुर्याउन सक्यौँ, त्यो सन्देश पुर्याउन सक्यौँ भने मात्रै हामी रूपान्तरणको आन्दोलन गर्न सक्षम हुन्छौँ। इतिहासको तथ्य तथ्याङ्कलाई मैले धेरै कोट्याउन चाहन्न। हामीले छुवाछुत विरोधी कानुन संविधान सभाबाट बनाइसकेपछि 40 जनाभन्दा बढी नेपालीहरूको जातीय भेदभावकै कारणले हत्या भयो। त्यसलाई मुखदर्शक भएर राजनीतिक रूपमा राजनीतिक शक्तिहरूले हेर्न मिल्छ। म आग्रह गर्न चाहन्छु, यदि समाज रूपान्तरणको एजेन्डा एमालेको हो भने, नेपाली काङ्ग्रेसको हो भने, अन्य पार्टीहरूको हो भने अब छुवाछुत विरुद्धको मुद्दा सबै पार्टीको एजेन्डा बन्ने। त्यो छुवाछुतको कलङ्क कहिलेसम्म भोग्ने, छुवाछुतको विवेक कहिलेसम्म भोग्ने? आज पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, नेकपा माओवादीको सरकार भएको बेला बाघी समुदायका लागि बाघी विकास बोर्ड बनायो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला हामीले धेरै जोडजुलुम गरेर बाघी विकास बोर्ड बनायो, तर आज बाघी विकास बोर्ड अघिल्लो सरकारले खारेज गर्यो, दलित विकास समिति अघिल्लो सरकारले खारेज गरेको छ। संवैधानिक भनिएको राष्ट्रिय दलित आयोग एक पाइला हिँड्न सकेको छैन, एक पाइला हिँड्न सकेको छैन। एनजिओसँग सहकार्य गरेर नीति कार्यक्रम बनाउन, स्ट्राटेजी बनाउन हिँडिरहेको छ राष्ट्रिय दलित आयोग। त्यस्तो विडम्बना छ कि दलित समुदायका नेतृत्वमा पुगेका साथीहरू र दलित समुदायको नेतृत्व गरिरहेका जनवर्गीय सङ्गठनहरू पनि अहिले मुखदर्शक भइरहेका छन्। संसदमा प्रस्तुत गर्ने प्रदेश सभाका मान्यज्यूहरू, प्रतिनिधि सभाका मान्यज्यूहरू र राष्ट्रिय सभाका मान्यज्यूहरूसँग सङ्कल्प प्रस्ताव ल्याउने त हैसियत छ। पार्टीलाई, पार्टी नेतृत्वलाई सहमत गराएर संसदमा सङ्कल्प प्रस्ताव ल्याउने र सिङ्गो राज्यलाई दिशानिर्देश गर्ने दबाब दिन त सकिन्छ नि। तर त्यो विषयमा पनि सम्बन्धित निकायमा पुगेका हाम्रै समुदायका साथीहरू मुखदर्शक हुनुहुन्छ। किन मुखदर्शक हुनुहुन्छ म त्यसको मूल्याङ्कन गर्नै सकिरहेको छैन। यो भनिरहँदा उहाँहरूले आरोप ठान्नु होला, तर आम जनताले के खोजिरहेका छन् भने प्रतिनिधि सभामा सहभागी दलित समुदायका सांसदहरूको भूमिका खोजिरहेका छन्, राष्ट्रिय सभामा सहभागी दलित समुदायका सांसदहरूको भूमिका खोजिरहेका छन्, स्थानीय तहमा भएका जनप्रतिनिधिहरूको भूमिका खोजिरहेका छन्, प्रदेश सभामा रहेका सांसदहरूको भूमिका खोजिरहेका छन्। त्यो भूमिका कहिले प्राप्त गर्ने, कहिले सुन्न पाउने हो? देशव्यापी रूपमा सामाजिक सञ्जाल आम नागरिकका हातमा हुँदाखेरि पनि दलित समुदायका नेतृत्व तहमा पुगेका साथीहरू एजेन्डाविहीन बनिरहने, न सडक आन्दोलन हुने न सदन आन्दोलन हुने। अनि छुवाछुत मुक्तिको कुरा हामीले एउटा औपचारिक कार्यक्रममा मात्रै गरेर पुग्छ, पक्कै पनि पुग्दैन। त्यसैले नेकपा माओवादी केन्द्रले यो जातीय भेदभाव छुवाछुत अन्त्य गर्नका लागि र अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई सम्मान गर्नका लागि र दलित समुदायका प्रतिभाहरूलाई सम्मान गर्नका लागि अहिले अवसर छ, सरकार छ, सरकारको नेतृत्व आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिरहनु भएको छ। अहिले विशेष कार्यक्रममा आउनुपर्छ भन्ने मैले आग्रह गर्दै मोरङका साथीहरूले जुन आँट उत्साहका साथ कार्यक्रम गर्नुभयो, म मोरङका सबै साथीहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै, यहाँहरू सबैलाई आभार व्यक्त गर्दै, सम्मानित जोडीहरूलाई हृदयदेखि शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। अभिवादन, नमस्कार।